हरेक वर्ष कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिन मनाइने चाड हो तिहार। धार्मिक आस्थासँग जोडिएको दियो बालेर शुभारम्भ गरिने शास्त्रीय परम्परा रहेकाले यस पर्वलाई उज्यालोको पर्व पनि भन्ने गरिन्छ। तिहारमा मृत्युका देवता यमराजको समेत पूजा गरिने हुनाले यी 5 दिनलाई यमपञ्चक पनि भनिन्छ। विशेषतः तिहारमा सम्पन्नताकी देवी महालक्ष्मीको भव्यताका साथ पूजा अर्चना गरिन्छ। यस वर्ष कार्तिक 1 गते दिउँसो 1:23 पछि कार्तिक कृष्ण त्रयोदशी तिथि लागेसँगै धनतेरस र यमदीपदान गरेर तिहार सुरु भएको छ। परिवारका सदस्यको संख्या अनुसार दीप बालेर दक्षिणतर्फ फर्काई यमदीपदान गर्नाले यमराज प्रसन्न हुने र परिवारलाई यम यातनाबाट मुक्त मिल्ने धार्मिक विश्वास रहेको छ। यस वर्ष तिथिहरूका घटबढका कारण तिहारका केही पर्व एकै दिन परेका छन् भने एक दिन कुनै पर्व पनि परेको छैन। कार्तिक 2 गते आइतबार सूर्योदय कालमा त्रयोदशी तिथि परेकाले काग तिहार मनाइयो भने कार्तिक 3 गते सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन मनाइएको छ। बिहान कुकुर तिहार र रातमा औँसी तिथि परेकाले साँझमा लक्ष्मी पूजा गरिएको हो। यस्तै यो वर्ष नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कार्तिक 4 गते मंगलबार तिहारको कुनै पर्व नपरेको जनाएको छ। तर काठमाडौँ सहितका केही जिल्लाहरूमा भने मंगलबार नै गाई पूजा गरिएको छ। कार्तिक 5 गते बुधबार गाई पूजा, गोवर्धन पूजा, महापूजा तथा नेपाल सम्मत 1146 को नयाँ वर्ष मनाइँदैछ। गाईलाई लक्ष्मीको अवतारका रूपमा मान्ने चलन भएकाले लक्ष्मीकै रूपमा गाईको विशेष पूजा गर्ने गरिन्छ। तिहारको मुख्य दिन कार्तिक 6 गते बिहिबार भाइटीका पर्व परेको छ। समितिका अनुसार बिहिबार बिहान 11:39मा भाइटीकाको साइत जुरेको छ। त्यसो त तिहारको 5 दिन आफैमा महत्वपूर्ण छ। तिहारलाई बत्ती, उज्यालो र फूलको पर्वको रूपमा लिइन्छ। लक्ष्मी पूजाको दिन बजारमा झिलिमिली बत्तीदेखि फूलमाला किन्नेहरूको भिड लागेको थियो। तर यस वर्ष फूलमालाको मूल्य अघिल्लो वर्षका तुलनामा धेरै बढेको उपभोक्ताहरूको गुनासो छ।
फुलै छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि।
त्यसले गर्दा जति फले त्यो कम फले चाहिँ अनि आय स्रोत जहाँबाट आउने स्रोत हो त्यो स्रोतै कम भएको कारणले माग बढी डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ फुलको भाउ चाहिँ बढ्यो कि भन्ने हाम्रो चाहिँ आकलन छ।
घर घरमा दीपावली गर्ने तथा बत्ती जगाउने, घर उज्यालो बनाउनका लागि झिलिमिली बत्ती बालिन्छ। तर यो वर्ष बत्तीको व्यापार कम भएको व्यवसायीहरूको गुनासो छ। तिहारमा महालक्ष्मीको पूजा अर्चना गरेपछि घर घरमा दीपावली गरेर देउसी भैलो खेल्ने चलन छ। देउसी भैलोले साथीभाइको जमघट गराउने, नाचगान गर्ने र आशिष आदान प्रदानको अवसर प्रदान गर्दछ। तर यस वर्ष जेन्जी पुस्ताको आन्दोलनका कारण नेतादेखि व्यवसायीका घरहरू आगजनी र तोडफोड हुँदा देउसी भैलोको रौनकमा कमी आएको देखिन्छ। कलाकारदेखि आम नागरिकले नेताका घर घरमा गएर खेल्ने देउसी भैलो यसपालि भने छिटपुट मात्र भए। यस वर्ष जिल्ला प्रशासन कार्यालयहरूले देशभर राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न अनुरोध गरेका थिए। यता नेपाल विद्युत प्राधिकरणका अनुसार लक्ष्मी पूजा सोमबार साँझ देशभर विद्युतको माग कुल 1650 मेगावाट बराबर रहेको थियो। यस्तै लक्ष्मी पूजाको दिन 1015 मेगावाट बिजुली भारत निर्यात भएको छ। प्राधिकरणका अनुसार गत वर्ष लक्ष्मी पूजाको दिन देशभरको कुल विद्युत माग 1602 मेगावाट रहेको थियो। यस्तै तिहारको मुख्य दिन भाइटीकामा दिदीबहिनीले सप्तरङ्गी टीका लगाई दाजुभाइलाई उपहार स्वरूप लत्ता कपडाका साथै ढाका टोपी दिने चलन रहेको छ। नेपालमा ढाका टोपी सांस्कृतिक पहिचानको एक महत्वपूर्ण हिस्सा मानिन्छ। दशैं, तिहार, विवाह, व्रतबन्ध, तीज, छठ लगायतका चाडपर्व र उत्सवहरूमा ढाका टोपीको प्रयोग व्यापक रूपमा हुने गर्दछ। विशेष गरी तिहारको भाइटीकामा दिदीबहिनीले उपहार स्वरूप ढाका टोपी दिने प्रचलनले यो समयमा टोपीको माग उच्च हुने गरेको छ। यद्यपि यस वर्ष बजारमा सर्वसाधारणले सहजै खरिद गर्न सकिने गरी सस्तो मूल्यमा विभिन्न डिजाइन र गुणस्तरका ढाका टोपीहरू उपलब्ध भए पनि व्यापारले गति लिन नसकेको व्यवसायीहरू बताउँछन्। पछिल्ला दिनमा सामाजिक परिवर्तनसँगै समाजका मूल्य मान्यता पनि परिवर्तन हुँदै आएका छन्। तिहारको ठूलो सांस्कृतिक र सामाजिक महत्व हुँदाहुँदै विकृति र विसंगतिहरू पनि मौलाइरहेका छन्। तिहारको नाममा पटका पड्काउने, जुवातास खेल्ने, मादक पदार्थ सेवन गर्ने, झैझगडा गर्ने, देउसी भैलोमा भड्किलो नाच देखाउने जस्ता सामाजिक विकृतिहरू हुने गरेको पाइन्छ। आधुनिकताको नाममा भित्रिएका अनेक किसिमका विसङ्गतिको निराकरण गरी तिहारको मौलिक र गरिमालाई कम हुन दिनु हुँदैन। यसका साथै तिहारको सांस्कृतिक गरिमा जोगाउन केवल भड्किलोपन र विकृति रोकेर मात्र पुग्दैन। आम नागरिकले सहज र सुरक्षित रूपमा चाडपर्व मनाउन सक्ने वातावरण निर्माण गर्नु राज्य र समाज दुवैको प्रमुख चुनौती बनेको छ। अन्यथा घरहरू झिलिमिली भए पनि नागरिकको मनको अँध्यारो हट्न सक्ने देखिँदैन। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।